Opportunity doesn't always knock your door. You should sometimes create one. Welcome to Smart GK. Smart GK मा तपाईहरु सबैलाई स्वागत छ। हाम्रो स्मार्ट करियर एकाडेमीले यही विक्रम सम्वत 2075 साल मङ्सिर महिना 15 गते शनिबार दिउँसो 1 बजे निशुल्क रूपमा बृहत शिविर आयोजना गर्न लागेको छ। यो चाहिँ नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड तथा अन्य ब्याङ्किङ सेवाको तयारीको लागि रहेको छ। यदि तपाईहरू तयारी गर्दै हुनुहुन्छ भने सहभागिता जनाउनुहोला र सहभागिताको लागि चाहिँ एन्ट्री फी निशुल्क रहेको छ र तपाईहरूले यहाँ दिएको नम्बर र साथसाथै फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर तपाईहरू जहाँबाट हुनुहुन्छ त्यहाँबाट तपाईहरूले हामीलाई सम्पर्क गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। स्मार्ट जीके फर युबाट हामी अभाइलेबल छौँ र साथसाथै मनोहर सरकोमा मनोहर झा 4 मा पनि तपाईहरूले मेसेज गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। यो बृहत शिविरको लागि सिट चाहिँ लिमिटेड रहेको छ, त्यही भएर आजै आफ्नो सिट बुक गर्नुहोला। र हामी चाहिँ यो कार्यक्रम चाहिँ गङ्गादेवी मार्ग, बुद्धनगर, काठमाडौँ, जुन चाहिँ बुटवल पावर कम्पनी लिमिटेडनिर रहेको छ, त्यहाँनिर सञ्चालन गर्न लागेका छौँ। त्यहाँ चाहिँ विभिन्न प्रकाशनका किताबहरू पनि राख्ने सोचेका छौँ र त्यसलाई चाहिँ तपाईहरूले सुपथ मूल्यमा प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर सहभागिता जनाउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला र मेसेजहरू पनि गर्न सक्नुहुनेछ। र हामी शनिबार चाहिँ जहिले पनि नेपालको भूगोल सम्बन्धी विविध जानकारीहरू लिएर आउने गरेका छौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले नेपालको पूर्वपट्टि रहेको ताप्लेजुङ, पाँचथर, इलाम र झापाबारे विविध जानकारीहरू ल्याइसकेको छु। आजको भिडियोमा चाहिँ पूर्वको ऐतिहासिक गौरव बोकेको नेपालकै औद्योगिक र जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो जिल्ला मोरङ जिल्लाको बारेमा विविध जानकारी लिएर उपस्थित भएको छु। यहाँ म्यापमा हेर्न सक्नुहुन्छ, दक्षिण पूर्वी भागमा रहेको छ मोरङ जिल्ला र मोरङ जिल्लालाई अलग्याएर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। 17वटा स्थानीय तहहरू रहेका छन् र यसको विस्तृत जानकारी लिँदाखेरि चाहिँ यसको नामाकरण कहाँबाट भएको हो भने ईसापूर्वको प्रथम शताब्दीमै किराँती राजाहरूले चाहिँ कोशी नदी पूर्वको भूभागलाई आफ्नो कर्मक्षेत्र बनाएका थिए भन्ने किंवदन्ती रहेको छ। त्यस्तै राज्य सञ्चालनको क्रममा चाहिँ कालान्तरमा यहाँ हाङ नामक किराँती राजाले राज्य सञ्चालन गरेको थियो र सोही अवधिको प्रशासनिक क्षेत्रलाई चाहिँ मावराङ भनिन्थ्यो र पछि गएर त्यही मावराङ शब्द चाहिँ अपभ्रंश भएर मोरङ भनेर भन्न थालेको हो भनेर भन्ने किंवदन्ती रहेको छ। यो भयो नामाकरणको बारेमा, कसरी नामाकरण भयो भन्ने बारेमा। र मोरङ जिल्लाको भौगोलिक अवस्थिति हेर्दाखेरि चाहिँ यो प्रदेश नम्बर 1 मा अवस्थित छ। यसको अक्षांश अवस्थिति हेर्नुभयो भने 26 डिग्री 20 मिनटदेखि 26 डिग्री 53 मिनटसम्म अक्षांशमा फैलिएको छ भने देशान्तरको फैलावट हेर्नुभयो भने 87 डिग्री 16 मिनटदेखि 87 डिग्री 51 मिनटसम्म फैलिएको छ। यसको सिमानामा हेर्नुभयो भने पूर्वमा झापा र इलाम जिल्ला रहेको छ, पश्चिममा सुनसरी जिल्ला, उत्तरमा धनकुटा र पाँचथर जिल्ला रहेको छ भने दक्षिणमा चाहिँ भारतको बिहार प्रान्त पर्दछ। यो मोरङ जिल्लाको क्षेत्रफल चाहिँ 1855 वर्ग किलोमिटर रहेको छ। यसको औसत लम्बाइ चाहिँ लगभग 46 किलोमिटर रहेको छ। पूर्व पश्चिम औसत लम्बाइ भने औसत चौडाइ उत्तर दक्षिण चाहिँ 54 किलोमिटर रहेको छ। यसको उचाइ हेर्नुभयो भने समुद्री सतहदेखि करिब 60 मिटरदेखि 2410 मिटरसम्म फैलिएको छ। यसको प्रशासनिक विभाजनको कुरा गर्दाखेरि चाहिँ स्थानीय तह मैले अघि पनि भनिसकेको छु, 17वटा स्थानीय तह रहेको छ, जसमध्येमा एउटा महानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिकाहरू रहेका छन्। वडा सङ्ख्या 159 रहेको छ र सदरमुकाम चाहिँ विराटनगर रहेको छ मोरङ जिल्लाको। जनसङ्ख्या 2068 को जनगणना अनुसार हेर्दाखेरि चाहिँ मोरङ जिल्लाको जम्मा जनसङ्ख्या 9,65,370 रहेको छ। त्यो हिसाबले चाहिँ जनघनत्व चाहिँ 81.4 व्यक्ति प्रति किलोमिटर वा 210.9 व्यक्ति प्रति वर्गमिटर हुन जान्छ।
यहाँका मुख्य भाषाहरू हेर्नुभयो भने नेपाली, लिम्बू, मगर, थारू, मैथिली, सतार आदि रहेको छ। प्रमुख जातिहरूमा चाहिँ बाहुन, छेत्री, लिम्बू, राई, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, सतार, धिमाल, थारू, ताजपुरिया, राजवंशी, कामी, दमाई र मुसलमान झाँगड जाति, त्यस्तै दनुवार जाति आदि बसोबास गर्ने गरेका छन्। यहाँका प्रमुख ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रहरूको कुरा गर्दाखेरि चाहिँ यहाँ विराट राजाको दरबार रहेको छ, त्यस्तै राजा रानी क्षेत्र, त्यस्तै धनपाल थान, बाघझोडा र ध्वजे डाँडा पनि यहीँ अवस्थित रहेको छ। यो विराट राजाको दरबार चाहिँ विक्रमसम्म 2027 सालमा चाहिँ नेपाल पुरातत्व विभागले उत्खनन गर्दाखेरि 40वटा पञ्चमार्क नामक चाँदीका मुद्राहरू भेटिएको थियो यहाँ विराट राजाको दरबारमा। र त्यही ढिस्कालाई चाहिँ ईसापूर्वको कालको अवशेष भनेर मानिएको छ। यो राजा रानी क्षेत्र चाहिँ मोरङ जिल्लाको भोगटेनी गाविसमा पर्दछ। यो चाहिँ विराटनगरबाट 50 किलोमिटर उत्तर पूर्वतर्फ रहेको छ। यो चाहिँ प्राकृतिक सौन्दर्य, ताल, विभिन्न किसिमका जल प्राणी र साथसाथै वनस्पतिहरू एकदमै राम्ररी पाइन्छ यो क्षेत्रमा। त्यस्तै राजा धनपाल थानको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ राजा धनपालका नाममा पूजा गरिने स्थान रहेको छ र त्यहीबाट चाहिँ धनपाल थान भनेर नामाकरण गरेको हो। अब लागौँ मोरङ जिल्लाको हावापानीतर्फ। यहाँ चाहिँ अर्ध उष्ण र उष्ण दुवै प्रकारको हावापानी पाइन्छ। यस जिल्लाको हावापानीमा चाहिँ खासै धेरै उतार चढाव भन्ने रहेको पाइँदैन, तर गर्मी याममा चाहिँ धेरै गर्मी र जाडो मौसममा चाहिँ शीतलहर चलेको अवस्थामा बाहेक केही मात्रामा चिसो मात्रै हुने गर्दछ जाडो मौसममा। यो भयो हावापानी। अब त्यहाँको प्रमुख नदी नालाहरूको कुरा गर्दाखेरि मुख्य नदीहरू चाहिँ बक्राहा नदी, चिसाङ नदी, खदम नदी, मावा नदी, रतुवा नदी, डाँस नदी, सीता नदी, लोहन्द्रा नदी, केशलिया नदी, बुढीगङ्गा, मिक्लु नदी, सिङ्गयाही नदी, गछिया आदि रहेका छन् मुख्य नदीहरूमा। त्यस्तै अन्य खोलाहरूको कुरा गर्दाखेरि चाहिँ मोरङ्गी, बेतना, जुडी, साखरे, कचला आदि रहेको छ। प्रमुख पोखरी तालहरू हेर्दाखेरि चाहिँ राजारानी धिमाल पोखरी, त्यस्तै सुनवर्सी पोखरी, चुली पोखरी, मन्ठ पोखरी चाहिँ मोरङ जिल्लामा रहेको छ। त्यस्तै ताल हेर्नुभयो भने चाहिँ बेतेनी ताल चाहिँ यहाँ अवस्थित छ। सिमसार क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यहाँ हसेनी सिमसार र बेतना सिमसार क्षेत्र रहेको छ। यहाँको आर्थिक व्यवसायहरूको कुरा गर्दाखेरि चाहिँ मुख्य व्यवसाय यहाँको कृषि रहेको छ। धान उत्पादनको लागि एकदमै प्रख्यात रहेको छ मोरङ जिल्ला। यहाँको माटो चाहिँ एकदमै मलिलो रहेको छ। नेपालको प्रमुख धान उत्पादन गर्ने जिल्ला रहेको छ, त्यही भएर यहाँ। त्यस्तै उद्योगीय कार्यमा पनि आत्मनिर्भर रहेको छ। यहाँ विराटनगर जुट मिल जुन चाहिँ नेपालकै पहिलो उद्योग रहेको छ, त्यो चाहिँ यहीँ मोरङमा स्थापना गरिएको हो। र अन्य व्यवसायहरूको कुरा गर्दाखेरि चाहिँ माछा पालन, कुखुरा पालन, बाख्रा पालन, गाई पालन, चिया खेती आदि हुने गर्दछ। र यस जिल्लामा चाहिँ पूर्वाञ्चल विश्वविद्यालय पनि रहेको छ। यातायातको कुरा गर्दाखेरि चाहिँ मोरङ जिल्लामा यातायातको सुविधा राम्रै देखिन्छ। यहाँ विराटनगर विमानस्थल रहेको छ। र राजमार्गहरूको कुरा गर्दाखेरि चाहिँ महेन्द्र राजमार्ग, कोशी राजमार्ग र हुलाकी राजमार्ग निर्माणाधीन, जुन चाहिँ निर्माणाधीन रहेको छ, ती राजमार्गहरूले पनि मोरङ जिल्लालाई छोएको छ। र त्यस्तै साना ठुला बाटोघाटोहरू पनि रहेका छन्। अब लागौँ मोरङ जिल्ला सम्बन्धित केही अन्य प्रश्नोत्तरहरू। तपाईँहरूको कमेन्ट र सजेसन अनुसार लास्टमा केही प्रश्नहरू मैले यहाँ समावेश गरेको छु, यसको उत्तरहरू पनि यसमा रहेको छ। तपाईँहरूले यसको PDF चाहिँ यसको डिस्क्रिप्सन बक्समै पाउन सक्नुहुन्छ।
र प्रश्नोत्तरहरूको कुरा गर्दाखेरि पहिलो प्रश्न रहेको छ, औद्योगिक तथा जनसङ्ख्याको हिसाबले नेपालकै दोस्रो ठुलो जिल्ला कुन हो? मोरङ जिल्ला। त्यस्तै मोरङका अन्तिम राजा को हुन्? बुद्धिकर्ण राय खेवाङ चाहिँ मोरङ जिल्लाका अन्तिम राजा हुन्। त्यसै नेपालको पहिलो उद्योग विराट जुट मिल कुन जिल्लामा रहेको छ? यो मोरङ जिल्लामै रहेको छ। त्यस्तै पृथ्वीनारायण शाहको पालामा मोरङको सदरमुकाम कहाँ रहेको थियो? विजयपुरमा रहेको थियो। र अर्को कुरा गर्दाखेरि जुन 75 जिल्ला हुनुभन्दा अगाडि जुन 35वटा जिल्ला कायम रहेको थियो त्यति बेला पनि यो मोरङ जिल्ला भनेर रहेको थियो त्यति बेला पनि। र अर्को प्रश्न रहेको छ, विराटनगरको पुरानो नाम के हो? विराटनगरको पुरानो नाम चाहिँ गोग्राह बजार रहेको छ। हस्, यही इन्फर्मेसनहरू र प्रश्नोत्तरहरूका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ हाम्रो स्मार्ट करियर एकाडेमीमा तपाईँहरूले सहभागिता जनाउन सक्नुहुन्छ। सिट लिमिटेड रहेको छ, त्यही भएर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9869995445मा कन्ट्याक्ट गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ अथवा स्मार्ट जिके फर you नामले हामी फेसबुक, इन्स्टाग्राम, टेलिग्राम, ट्विटरमा अभाइलेबल छौँ। त्यहाँ तपाईँहरूले मेसेज गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। मनोहर झा 4मा मनोहर सरको पेजमा पनि तपाईँहरूले मेसेज गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।